अब लेक्चर 5 मा चाहिँ अब हामी डिस्कस गर्छौँ सेभेन्थ केस। सेभेन्थ केसमा चाहिँ के छ भन्दा सेभेन्थ केसमा चाहिँ sine x equal to k। अब साइन एक्सको भ्याल्यु एउटा कुनै रेसियोमा आयो, त्यो रेसियोको नाम चाहिँ के छ भने अब यसको भ्याल्यु चाहिँ जेनरल टर्ममा हामीले कसरी निकाल्न सक्छौँ र आज हामी यसको बारेमा डिस्कस गर्छौँ। सो सोल्युसन फर्स्टमा मानौँ let k equals sine theta। अब के को रेन्ज चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ हामीले फर्दर अगाडिको भिडियोमा पनि डिस्कस गरेको थियौँ। के भनेको -1 is less than or equal to k should be less than or equal to 1। यो रेन्जभित्र चाहिँ यो पर्नु पर्यो, नभए हुँदैन है त। किनभने यो भनेको साइनको रेसियो हो, साइनको रेसियो भनेको यही रेन्जभित्र हुन्छ। सो now हामीलाई के थाहा भयो, हामीले के सपोज गर्यो, k equal to sine theta. So now sine x equals sine theta. अब केलाई हामीले sine k equal to sine theta मान्यो भने हामीले यो लेख्न मिल्यो, sine x equal to sine theta भनेर लेख्न मिल्यो। अब यसलाई फर्दर कसरी गर्न सकिन्छ, यसलाई अब अर साइन एक्स यो यता राइट ह्यान्ड साइडमा छ, मैले यसलाई लेफ्ट ह्यान्ड साइडमा राखिदियो भने यसको साइन चेन्ज हुन्छ, पोजिटिभ साइन थिटा अगाडि आउँदा नेगेटिभ साइन थिटा भयो, sine x minus sine theta equal to 0। Or अब हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, यो sine x minus sine theta equal to 0। अब हामीले पहिला सायद क्लास 10 मा यो फर्मुला पढ्नुपर्छ, sine C minus sine D। अब sine C minus sine D भयो भने फर्मुला के हुन्छ त, 2 times cos C plus D by 2 times sine C minus D by 2। यो बुझ्नुभयो होला, यो हामीले सायद 10 क्लासमा पढेको थियौँ यो फर्मुला। अब यो फर्मुला चाहिँ यहाँनिर अप्लाई हुन्छ। अब सी को ठाउँमा एक्स र डी को ठाउँमा थिटा भनेपछि 2 times cos x plus theta by 2 times sine x minus theta by 2 equal to 0। अब हेर्नुहोस् यहाँनिर दुईटा कन्डिसन आयो, 2 times cos x plus theta by 2 times sine x minus theta by 2 equal to 0। यो दुईटा कन्डिसन आयो। नाउ हामीलाई के थाहा छ, आइदर, अब यहाँनिर दुईटा कन्डिसन आयो, either cos x plus theta by 2 equal to 0 or sin x minus theta by 2 equal to 0. So either cos x plus theta by 2 equal to 0, कि यो 0 हुनु पर्यो कि यो 0 हुनु पर्यो, x plus theta by 2 equal to 0। अब हेरौँ यहाँनिर हेरौँ, अब हामीले कसको रेन्ज भनेर के पढेको थियो, हामीले यसलाई त्यही अगाडिको फर्मुला अनुसार कस ल x को ठाउँमा मैले लेख्दै a equal to 0, cos a equal to 0 भयो भने a लाई हामीले जेनरल टर्ममा के लेख्न सकिन्थ्यो, a भनेको 2n plus 1 pi by 2 भनेर यो हामीले फर्स्ट अगाडिको फर्मुलाबाट प्रुभ गरेको थियौँ हैन। अब सिमिलरली a भनेको यहाँनिर के भयो त, x plus theta by 2 भयो भनेपछि x plus theta by 2 लाई हामीले के लेख्न पाए, 2n plus 1 pi by 2। So अब यसलाई इक्वेट गर्दाखेरि हामीले के लेख्न पाए, और अगाडिको फर्मुलासँग म्याच खायो, a भनेको x plus theta by 2 भयो यहाँनिर, भनेपछि x plus theta by 2 को ठाउँमा हामीले के लेख्न पायो, x plus theta by 2 equal to 2n plus 1 pi by 2। अब हेर्नुहोस् यहाँ 2 2 काटिन्छ, रेसिप्रोकलमा छ। सो और हाम्रो सोल्युसन के आउने भयो? X plus theta equal to 2n plus 1 pi आउने भयो। अर अब मैले यो थिटालाई उता लगिदिएँ, हाम्रो त यहाँ x को भ्यालु निकाल्नु पर्ने हो नि त जेनरल टर्ममा, सो थिटालाई उता लगिदिउँ, 2n plus 1 pi minus theta आयो। अब हेर्नुहोस् यहाँनिर अर अब मैले यसलाई x equal to 2n plus 1 pi, यहाँ नेगेटिभ छ, मैले यसलाई प्लस लेख्दै र यतापट्टि लेख्दै माइनस 1 को power 2n plus 1 2n plus 1 theta. अब तपाईहरु यहाँ सायद कन्फ्युज हुनुभयो होला, मैले यो डाइरेक्टली यसरी किन लेख्दै। अब हेर्नुहोस् म यसको बारेमा एक्सप्लेन गर्छु। अब यहाँनिर हेर्नुहोस् माइनस थिटा छ, 2n plus 1 भनेको मैले भनेको थिएँ n belongs to, n always belongs to, n भनेको यहाँनिर के हो? N belongs to integer, n भनेको इन्टिजर हो। र अब हेर्नुहोस् यो 2n plus 1, 2n plus 1 भनिसकेपछि 2ले कुनै पनि नम्बर, कुनै पनि इन्टिजरलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ? इभन नम्बर आउँछ। र त्यसमा मैले प्लस 1 गरिदिएँ भने त्यो भनेको जहिले पनि के हुन्छ? अड नम्बर हुन्छ। र अड नम्बरको माइनस 1 को अड पावर भनेको जहिले पनि के हुन्छ? नेगेटिभ हुन्छ। र त्यही कारणले गर्दाखेरि यो नेगेटिभ साइनलाई मैले माइनस 1 को पावर 2n plus 1, अब यो लेख्नु र यो लेख्नु लगभग सिमिलरै हुन्छ, किनभने अड पावर जति आउँछ तपाईहरुको अड पावर यहाँनिर जति आउँदै जान्छ माइनस 1मा त्यो भनेको नेगेटिभ नम्बर नै आउँछ। सो यसलाई हामीले जेनरली यसरी लेख्न पनि सकिन्छ। सो I hope यो बुझ्नुभयो होला। अब मैले जस्ट यहाँनिर हाल्दै 1 हाल्दै 3 आउँछ, 0 हाल्दै 1 आउँछ, 0 हाल्दै 1 आउँछ, 1 हाल्दै 3 आउँछ, 2 हाल्दै 5 आउँछ। यस्तै गरी यो अड नम्बर आउँदै गर्छ। सो यसलाई अब मैले जेनरल इक्वेसनमा यसरी लेख्थेँ। अब x को भ्यालु के आउँदो रहेछ त जेनरल इक्वेसनमा 2n plus 1 pi plus minus 1 2n plus 1 theta, यो आयो। अब अरमा जाउँ, अरमा के थियो अघि? Cos x plus theta by 2 equal to 0 थियो एउटा। अर के छ अब हाम्रो sin x minus theta by 2 equal to 0। अब यसमा के होला त? Sin x minus theta by 2 equal to 0। अब यसमा के होला त? अर अब यो पनि के छ हाम्रो sin x, अथवा मैले x यहाँ युज गरिसकेँ, so sin a equal to 0 यसको टर्ममा आइरहेछ नि। अब sin a equal to 0 हुँदाखेरि a को भ्यालु के हुन्थ्यो? n पाई हुन्थ्यो जेनरल टर्ममा, हैन? हामीले जेनरल टर्ममा लेख्दाखेरि भनेपछि यहाँनिर अब n पाई हुन्थ्यो भनेपछि x minus theta by 2 भनेको पनि कति हुने भयो त? n पाई हुने भयो नि। अर n पाई हो। अर अब x minus theta equal to 2n pi हुने भयो। अब अर फेरि x equal to 2n pi plus theta हुने भयो। अब यो इक्वेसनमा हेरौँ, अर अब यो इक्वेसनमा हेरौँ। अब मैले यो इक्वेसनलाई x equal to 2n pi plus minus 1 को पावर 2n अनि थीटा लेख्न मिल्छ। अब यो पनि म तपाईहरुलाई बुझाउँछु, ध्यान दिएर हेर्नु होला। अब यसमा हेर्नुहोस्, यसमा के छ? इभन पावर छ। अब मैले माइनस 1मा जस्तो अब n को भ्यालु 1 राख्दै 2 इन्टु 1, माइनस 1 को स्क्वायर भनेको माइनस 1 इन्टु माइनस 1, माइनस 1 इन्टु माइनस 1 भनेको कति आयो? 1 आयो। अब माइनस 1 2 इन्टु 2 यो भनेको माइनस 1 को पावर 4 हुन्छ। यो भनेको चारचोटि माइनस 1लाई मैले मल्टिप्लाई गरिरहेको छु। Minus minus plus, plus minus minus, minus minus plus, जतिचोटि इभन नम्बर आउँदै गयो तपाईँको के हुँदो रहेछ त? माइनस 1मा जति इभन पावर, जति n भनेको त अब इन्टिजर भइहाल्यो, इन्टिजरमा जुन जुन नम्बर हाल्दा पनि फरक परेन। जति तपाईले n को भ्यालु हाल्दै जानु त्यति यसको भ्यालु पोजिटिभ आउँदै जान्छ। सो यसरी लेख्दा पनि यो इक्वेसनलाई फरक परेन। 2n pi plus theta भन्नु र यो भन्नु, अब यो त हाम्रो लगभग जेनरली अब जति नम्बर्सहरू आउँदै जान्छ यो बढ्दै जाँदाखेरि पनि यसको भ्यालु सेमै हुने भयो 2n राखिदिइसकेपछि। सो यसरी लेख्दा पनि यसलाई फरक परेन। अब यो भयो इक्वेसन 2। अब यो दुईटामा क्लोजअप गरौँ है, ल हेर्नुहोस्, यो भयो तपाईँको इक्वेसन 1, यो भयो तपाईँको इक्वेसन 2। अब यो दुईटामा एकचोटि ध्यान दिएर हेरौँ, यो दुईटा इक्वेसनमा एकचोटि ध्यान दिएर हेरौँ। यसमा कमन प्याटर्न के आइरहेछ भन्दाखेरि आई र थिटा सेम छ, तर तपाईँहरूको चेन्ज के भइरहेछ, यतापट्टि इभन पावर इभन आइरहेछ, यतापट्टि अड आइरहेछ। भनेपछि त यो दुईटाले पनि के गरिरहेछ त हाम्रो इन्टिजर्सहरू रिप्रेजेन्ट गरिरहेछ। यतापट्टि इभन, यतापट्टि अड, अड इन्टिजर्स यतापट्टि आइरहेछ, 2n plus 1 भनेको यो सबै अड आइरहेछ यता र यता, यतापट्टि 2n 2n भनेपछि यो तपाईहरुको इभन इन्टिजर्सहरू यताबाट आइरहेछ। सो अब combining equations 1 and 2, the general solution for x is, अब मैले यो दुईटालाई कम्बाइन गर्दाखेरि यसको जेनरल सोल्युसन मैले के लेख्न सक्छु त, x equal to, अब यो 2n plus 1 भनेको इभन, 2n भनेको अड, मैले यो दुईटैले यसले अड इन्टिजर रिप्रेजेन्ट गरिरहेछ, यसले इभन इन्टिजर रिप्रेजेन्ट गरिरहेछ। भनेपछि n भनेको त सम अफ अल इन्टिजर भनेको लगभग n मा जुन भ्यालु हाल्दै गयो, यदि n मा मैले अड हाल्दै भने, अड इन्टिजर हाल्दै भने अड भ्यालु आउने भयो, इभन इन्टिजर हाल्दै भने इभन भ्यालु आउने भयो। भनेपछि यसलाई जेनरल टर्ममा हामीले के लेख्न सक्यो त, n, अब पाई त सिमिलर छ, n पाई प्लस माइनस 1 को पावर n, यसको ठाउँमा पनि n, यसको ठाउँमा पनि n, किनभने n ले अड पनि रिप्रेजेन्ट गर्यो, 2n plus 1 पनि रिप्रेजेन्ट गर्यो, 2n पनि रिप्रेजेन्ट गर्यो, टाइम्स थिटा। सो यो हुन्छ यसको जेनरल सोल्युसन। I hope बुझ्नुभयो होला। यसको जेनरल सोल्युसन के हुने भयो त, n पाई प्लस माइनस 1 को पावर n theta. अब यहाँनिर हाम्रो के आइरहेछ, यतापट्टि इभन आइरहेछ, यतापट्टि पनि इभन, ए सरी यतापट्टि अड आइरहेछ, यतापट्टि पनि अड आइरहेछ, यतापट्टि सेकेन्ड केसमा यता इभन आइरहेछ, यता इभन, भनेपछि यो भनेको इभन यही प्याटर्नमा हुने भयो, यो भनेको अड यही प्याटर्नमा हुने भयो, पाई र थिटा त हाम्रो सेम छ, कन्स्ट्यान्ट हो यो दुइटा। भनेपछि अब मैले n लाई n belongs to integer गरेर, n भनेको त इन्टिजर हो, यो भनेको आइदर अड इन्टिजर हुन सक्यो, आइदर इभन इन्टिजर हुन सक्यो, n ले यहाँनिर बोथ रिप्रेजेन्ट गर्यो, यो भनेको अड पनि भयो, यो भनेको इभन पनि भयो। सो अब यसलाई जेनरल टर्ममा एउटै फर्मुलामा हामीले लेख्दा x equal to n pi plus minus 1 को power n times theta. So I hope यो भिडियो पनि तपाईहरुले बुझ्नुभयो होला। सो यदि बुझ्नु भएन भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ तल, यो कसरी आयो के आयो भनेर म फेरि एक्सप्लेन गरिदिन सक्छु। र thanks for watching.